झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। यता चाहिँ बुढा, यता चाहिँ म, यता चाहिँ हाम्रो बुवा पनि होइसिन्छ। उहाँ कोकोलाई खेलाउँदै बसिरहेको छ। अनि आज चाहिँ शिवरात्रि पनि हो। हजुर सबैमा ह्याप्पी शिवरात्रि। अनि त्यही हो, हजुर बिहानदेखि चाहिँ हामी यतिकै नै छौँ होइन। हाम्रो चाहिँ भोलिको भिडियोको लागि एडिट पनि हुँदैछ। गेमको भिडियो आएको छ, एकदम रमाइलोवाला। हेर्नु भएको छैन भने स्तुति इन्टरटेनमेन्टमा आइसकेको छ, हेर्नु होला। अनि यता मेरो सिठी लाग्दैछ। अनि हामीले चाहिँ अहिले बेलुकादेखि भ्लग स्टार्ट गरेको छौँ। दिनभरि यताउति कहाँ त्यसो उस्तो भयो। अनि अहिले चाहिँ हाम्रो घरमा पाहुनाहरू पनि आइसक्नु भएको छ। अनि आज चाहिँ अब
अनि हाम्रोमा चाहिँ शिवरात्रिको तयारी हुँदैछ।
शिवरात्रि चाहिँ अब त्यस्तो अरू केही नभए पनि हामी यसो शिवजीको धुनी बाल्ने गर्छौँ। सधैँ बुवाले बालिसिन्छ, त्यही भएर शिवजीको धुनी ताप्ने अनि बस्ने, हल्का फुल्का शिवरात्रिको धुनी ताप्ने प्रोग्राम छ। अनि त्यही हो। अबे के हो त? हाँ के हो? हिरो बनेर माथि चढेको तेरो।
ल भिनाजुलाई पनि स्वागत छ।
हेलो, स्वागत छ हजुरहरूलाई बुढाबुढी भ्लग्समा। आज चाहिँ मैले दिएको कि होइन, ह्याप्पी शिवरात्रि।
दिनुपर्छ नि।
हामी चाहिँ शिवरात्रि मनाउन आएको माइती। अब के आलु पोलेर खुवाउँछन् अरे?
आलु पोलेर खानु पनि शिवरात्रिमा।
यो चाहिँ के हो? यो चाहिँ
आलुको भेराइटी। यो
अनि कति क्युट हौ।
ए?
बुवाको माथि गमलामा फलेको।
ए हो, क्याप्सिकम।
क्याप्सिकम।
अबे कति क्युट के,
हेर्नु त।
योभन्दा हुँदै हुँदैन, योभन्दा ठुलो हुँदैन कि,
कस्तो राम्रो के।
पाक्न थाल्यो अनि टिपिसक्यो।
के छ है, यत्रो हुन्छ त नि, कस्तो कोटाङ्ग खाउँ जस्तो के।
यसपालि त हाम्रोमा केही भएन खै, त्यो फर्सी पनि यत्रोमै टिप्नु पर्यो।
खानु।
ऊ पनि टमाटरहरू पनि।
अब झन् ट्रस्ट लगाएपछि झन् केही हुँदैन अरे होइन। हेरौँ के के हुन्छ, थाहा पाइहाल्छ होइन दिदी?
अन्त हो नि।
शिवरात्रि सपिङ छ गाइज होइन।
ल आज शिवरात्रिको सपिङ अरे के के छ हेर्नु होला।
मैले के के ल्याएँ त हेर्नु।
झोलाभित्र के के छ त?
झोलामा के होला?
यो झोलामा चाहिँ यो चाहिँ नि 100को 3 केजी भन्दै थियो होइन, 50को 1.5 केजी ल्याइदिएको होइन, 50को 1.5 केजी।
हिजो 40 नै ल्याएको अस्ति। राम्रो थियो।
50को 1.5 केजी हो नि त।
ल
अनि यो धनियाँ चाहिँ 15 रुपियाँ अरे, अलिकति बढेछ होइन। अनि यो यहाँ चाहिँ छ हाम्रो ब्रोकाउली होइन, यो ब्रोकाउली चाहिँ
ब्रोकाउली। 40 होला।
यो ब्रोकाउली बिर्से।
50 होला।
40 होला।
यो 50को 1.5 केजी।
अबुई।
ब्रोकाउली 50को 1.5 केजी होइन।
50को 1.5 केजी। ए हो,
अँ।
अस्ति कहिले त 50 भन्थ्यो नि।
मैले
मटर
अनि मटर कोसा होइन, मटर कोसा चाहिँ 60 रुपियाँ केजी होइन। तपाईँहरूकोतिर के कति छ भने होइन कमेन्ट
भाउ लेख्नु होला।
भाउ।
अनि यो गाजर चाहिँ नि 50 रुपियाँ के होइन, 40 रुपियाँ केजी।
40 थियो।
गाजर 40 रुपियाँ केजी, 2 केजी ल्याइदिएको छ होइन। अनि गाजरको हलुवा खुवाउने होला भनेर। अरू के छ? अरू यहाँ यति नै हो होइन।
मुला पनि छ त।
अब यहाँ छ नेक्स्ट, म चाहिँ गएपछि चाहिँ पुरा ल्याउँछु क्या।
स्कुटीमा चाहिँ सजिलो के।
मुला छ यहाँ, मुला यो जम्मा जम्मी 40 रुपियाँको 2 केजी होइन।
मुलाको त अचार पनि बनाउनु पर्ने।
अनि यहाँ छ प्याज।
अब यो खुर्सानी हालेर आलु चप खानुपर्छ मजाले।
प्याज चाहिँ 80 रुपियाँ केजी। अनि यो 20
होइन, प्याज चाहिँ किन नघटेको? होइन, 80 छ।
अनि यो चाहिँ 20 रुपियाँको खोर्सानी, ठुल्ठुलो थियो कि यो खोर्सानी ल्याएर त अचार बनाउनु पर्छ जस्तो छ। हेर त।
अचार बनाउनु पर्ने।
कस्तो दामी चाहिँ।
पिरो हुन्छ कि हुँदैन थाहा छैन, हेर्दा मात्रै
त्यो भैयाको पिरो भइहाल्छ नि।
के भन्नु भैयाको पिरो।
ल त्यति नै हुन्छ झोलाभित्र त्यति नै हो।
ल शिवरात्रिको सपिङ यही अरे। यहाँ चाहिँ आजको स्पेसल आलु नै आलु छ, यहाँ चना छ। अब आज यस्तै यस्तै खाने हो। आलु चाहिँ यो चाहिँ कोसेली आलुलाई टक्क पखालेको छु, यो पोलेर खाने आलु हो।
के गरिदिनु?
मैले
के के पाक्छ त आज भनेर चाहिँ हेर्दै गर्नु होला।
यहाँ हेर नि।
के के खाएर रमाइलो गर्छौँ आज। हामी त जे खाए पनि रमाइलो गरिदिन्छौँ फेरि।
खाएर सुरुवात गरिसक्यौँ।
ऊ मटर कोसा खाने सुरुवात
दिदी पनि कोसाको फ्यान हो।
कोसाको फ्यान को नहोला, जो पनि हुन्छ नि।
अनि सुधारा दिदीले पनि पुरा भन्दै हुनुहुन्थ्यो क्या, मलाई पनि त्यस्तै गर्छु भाइले जस्तै भनेर।
अब श्रेयाको बर्थडे रहेछ, श्रेया भान्जीको केक पठाइदिएँ नि मैले।
पठाइदियो।
दिदीहरूले किनिदिएको है।
त्यो चाहिँ कसले फुल मात्रै हो त्यो त, अन्त दुई चारवटा होला है।
यो अगाडि दोकानमा बेच्दै रहेछ क्या।
भिनाजुलाई मनपर्छ यो?
ठिकै छ।
खाइछ नि त।
अगाडि दोकानमा बेच्दो रहेछ क्या।
ल आज चाहिँ हाम्रो डिनर चाहिँ यस्तै छ। यहाँ चिउरा भुटिसकेको छु मैले चाहिँ, चिउरालाई डब्बामा हालेर राख्छु। अनि आज चिउरासँग के के मिल्छ त्यही त्यही खान्छौँ। भुटेको चिउरा सेलाओस्, तातो तातो छ, अनि एकछिन सेलाएर गर्न लागेको। मैले भटमास ल्याउनुलाई नै अलिकति भटमास रहेछ, त्यसलाई पनि भुट्दैछु। मेरो छोरा चाहिँ के पोलेर खानु पर्यो अरे?
मार्समेलो।
हामी आलु पोलेर खाने भनेको उसलाई मार्समेलो पोलेर खान पर्यो अरे। हजुरहरूले खानुभएको छ कि छैन? यसले भनेको मिठो हुन्छ अरे। कसैले खानुभएको छ भने कमेन्टमा।
पहिला पनि खाएको त हौ।
पहिला खाएको, तर मलाई चाहिँ त्यो मार्समेलो यतिकै खानु मिठो, कसैले पोलेर खाएर नि त छ्या।
हुन्छ।
ऊ भोक लाग्यो भने भुटेको चिउरा खाऊ न। यहाँ यति भटमास रहेछ कि यसलाई अलिकति मुला हालेर साथिदिउँ कि भन्ने थोरै रहेछ।
भइहाल्यो नि त।
ल अब चाहिँ हाम्रो तयारीहरू लगभग सकिसक्यो किचनको। मैले चाहिँ यहाँ बनाएको छु पकौडा, आलु चप, अनि हामी चाहिँ फुटेको चिउरा, चना पनि पकाइसकेको छु यहाँ। चना, चिउरा, आलुचप, पकौडा, सलाद, अनि यहाँ भटमास, यस्तै यस्तै कुराहरू चाहिँ हामीले खान लागेको छौँ आज। शिवरात्रिको धुनी ताप्दै अब माथि गएर माथि नै आगो बालेको छौँ, आगोमा फ्राई गर्दै तार्दै खाने भन्ने हाम्रो प्लान भएको छ। किन यता, किन यता?
तयारी हुँदैछ।
मिस्टरले चाहिँ टेबल पनि माथि लान आँटेको, हामी टेबलमा माथि बसेर।
के हो यहाँ चाहिँ बब्बाल भइसकेछ नि त हौ।
बबाल भयो त्यो धुवा आयो त।
यहाँ चाहिँ
कुना खै कुना ढुङ्ग्री होइन,
टेबल सेबल राखेर है।
शिवरात्रिको धुनीमा खै त भनेको बाबु।
शिवजीको धुनीमा दाउरा छैन भने, आलु छैन भने,
दाउरा देऊ देऊ, आलु देऊ देऊ, पैसा देऊ देऊ। खै बुवा दिन्छु न, हजुर दिनुपर्छ।
अन्त
अन्त आज त दिनुपर्छ त।
अनि अघि दिइसक्यो त मैले।
अनि हामीलाई पनि
अन्त
हामीलाई
दिनु,
त्यसलाई हुँदैन, हामीलाई यहाँ देउसी खेलेको जस्तै हो कि।
शिवरात्रिको धुनीमा भट्टाइ
शिवजीको धुनीमा
दाउरा देऊ देऊ,
दाउरा छैन भने, आलु पनि छैन भने पैसा देऊ
आलु देऊ देऊ, पैसा देऊ देऊ।
म आलु आधीभरि छ
देऊ, होइन त्यो त होइन, घर जाने पैसा देऊ देऊ,
सबै घर।
घरपेटीमा पैसा देऊ देऊ।
बेटा हौ।
आज त जति दियो त्यति आउँछ अरे।
अँ हो त,
आउँदैन दसैँ तिहार होइन।
तिहारमा चाहिँ दियो भने आउँछ।
बुवा धेरै नहाल्छ है, फेरि लडिहाल्छ नि। म त आउँदैन, आगो मिलेन भन्दा।
मैले 5
हजुरले पुर्याउँछु टिस्यु पेपर
अब यहाँ चाहिँ के पाक्न आँटेको?
ल्याएको। रामादान भनेको के हो
निकाल्नलाई चाहिन्छ।
चाड हो।
मुस्लिमहरूको चाड हो कि हाम्रो दसैँ भने जस्तै।
ल गाइज, हाम्रो चाहिँ यहाँ एक लट पाकिसके जस्तो छ होइन?
एक लट टाकी पनि छ नि भिनालाई।
हो र,
कस्तो मिठो है,
दामी।
कस्तो मिठो।
यो पकौडा क्रेजी पनि फ्यान भएर हो होइन सन्तोष।
हो,
कस्तो मिठो बनाउँदो रहेछ।
आलुचप पनि टेस्टी हुन्छ।
अहिले पो रमाइलो भएछ त। त्यो के ठुलो स्पेस।
जहाँ बसे पनि है, पानी आयो भने भागा भाग हुन्थ्यो, पानी आओस् कि हुरी आओस् कि जेसुकै आओस्, आनन्द।
नानी पानी अब खानु ल्याउनु भइहाल्यो।
यता चट्ट पाक्ने अनि चट्ट टिपेर खाने होइन, आमा तातो तातो।
यसरी नै खानु मिठो हुन्छ कि पकाउँदै खाँदै गरेको।
गएको अब बाई मोबाइल।
अब बाई, अब भोलि भेटौँला।
शिवरात्रिको धुनीमा चाहिँ अनि
यहाँ दिदीले चाहिँ आलु हाल्दै हुनुहुन्छ होइन। आज चाहिँ पोलेको आलु खानुपर्ने हुन्छ।
पोल्ला तातो भन्छस् त।
ल स्तुति पनि आइसकेको छ कलेजबाट।
ल हाम्रो पकौडा त तात्दैछ खाँदैछ, के उनी प्लेटिङै गर्ने हो?
हुन्छ।
किन प्लेटिङ? यसो ठिक छ त। सबैले पाइरहेको छ। ठिक छ त प्लेटिङ किन हो?
होइन, खानेकुरा सबै के हाल्ने हो भन्नु।
पर्दैन, जे जे छ त्यही चाहिँ यसरी खाँदै जाउँ न रमाइलो।
अनि सबै यसरी खाएर नि भरे चिउराहरू चाहिँ लास्टमा खानु।
चिउरा मात्रै
त्यो पनि हो है।
सबै हालेर
ल ल।
यसै जाँदा बसिन्छ त्यही होइन, होइन? यो टेबल छँदैछ। अनि यो पाक्दै गर्छ, तातो खाएन भने मजा आउँदैन कि आलुचपहरू।
हो हजुर।
साइडमा मेरो राख्दैछु, चम्चा राखेको छु, म पनि खाँदै पकाउँदै गरिहाल्छु।
ए पकिन्छ बाबु।
कसरी गर्छु है
कस्तो आलु?
आज
पकौडा।
आज चाहिँ एक्साइटेड।
होइन?
हजुर।
तिमीहरूले के के सेकेर खान्छौ?
झिर।
कति नम्बर लाउनु भएको सौरभ दाइ?
ससेज स्टिक भनेर।
अन्त त गइहाल्छ नि।
हुँदैन नि त, हुँदैन, त्यो अलरेडी भइसक्यो।
आ कहाँ एजमा हालेको त?
होइन, ओह्रालो गर्ने बित्तिकै त्यो पग्लेर गइहाल्छ नि सुट्ट भित्र।
पग्लिन्छ नि, पग्लिन्छ कि।
एकछिन मात्रै हाल्छ।
त्यही अघिकै जस्तै गरिदिन्छ नि, अघिकै जति गरिदिन्छ नि।
कति छिटो पुलुक्क पो गइहाल्यो नि। खै त्यो सिन्काले यो त राम्रोसित हुन्छ, यत्तिकै मिठो हुन्छ नि खानु।
मुखबाट निकालेर वाक्क गरे।
ए हो र।
मैले।
होइन त, त्यस्तो भयो भने म त कस्तो होला?
मिठो चुचुएको जस्तै।
चुचुए जस्तो लाग्यो। चुचुएको पनि कथा छ होइन।
चुचुएको याद आयो।
के चुचुएको भनेको?
तँलाई चुचुएको थाहा छैन?
खाने?
भन्छ न।
बेस्ट आलुचप विवाहको पठाएको।
ए तिमीले चुचुए खाएको छैनौ?
परबाटै बास्ना आउँछ स्कुलबाटै।
कस्तो मिठो भयो?
त्यसको चाहिँ आफै बनाएको मिठो लाग्छ मलाई।
मिठो लाग्यो भिनाजु?
मिठो।
चुइचुए भन्दा आउँदै चुइचुए जस्तै भइसकेको छ।
कहाँ चुचुए यस्तो हुन्थ्यो त?
यस्तो कलर मार्छ नि मान्छेलाई।
हँ? ल यहाँ चाहिँ पकाउँदै खाँदै होइन रमाइलो हुँदैछ। हाम्रो कान्छो उहाँ डान्स गर्दैछ।
सधैँ कति एउटै ठाउँमा भुइँ बसेर खानु भएन।
ल यहाँ हाम्रो आलु पोलेको पनि यति जम्मा भइसक्यो।
आलुको दादा दादी पो मिठो हुन्छ त।
खान त।
म खाइसकेँ।
हो।
सबै खाएर अलिक भयो।
पकाएर
आलु खानु मन।
बाबा।
हजुर।
त्यो अर्को खै, त्यो मार्समेलो खै अर्को मिल्छ।
कति रुपियाँको आलु बिक्यो आलु मेरो?
कतिको बिक्यो भन त? हाँ, कतिको बिक्यो आलु चप? कतिको बिक्यो तिम्रो?
हेऱ्यो भने त हाँस्दै
2
यहाँ हेर्छ न, उता त्यहाँ पञ्चायतको छेउमा होइन, 25को दुईवटा आलु चप अरे।
बुवाले भन्ठानेको के
अनि महँगो होइन, यत्रो सानो दिएको यत्रो ठुलो त होइन।
25को दुइटा हाम्रो 5 रुपियाँ पाउँथ्यो।
हाम्रो स्कुल।
अनि कुन जमानामा चाहिँ छ भने 5 रुपियाँ?
म पनि बुढी भयो।
5 रुपियाँ।
25को दुइटा आयो।
हाम्रोमा 4 आनामा आउँथ्यो।
हाम्रो स्कुलमा 5 रुपियाँमा आउँथ्यो।
1 रुपियाँ लिएर गयो भने त यस्तो टन्न भएर आइन्थ्यो कि।
मिठो पाउँथ्यो।
अहिले माग्नेले पनि लिँदैन।
अन्त मागो भने निकालिदिन्छ।
2 रुपियाँ 3 रुपियाँमा टन्न हुने जमाना चाहिँ मेरो पनि थियो है, 3 रुपियाँमा।
तिमी पनि बुढी नै हो नि त मान्छे त।
कति छिटो छिटो जमाना जाँदैछ नि त।
मामुकोमा 3 रुपियाँ छ, मेरोमा 5 रुपियाँ थियो।
3 रुपियाँमा टन्न क्या स्कुलमा खाँदा।
शिवजी भैयाकोमा त्यो के शिवजी यसो
ए त्यसो भए म धेरै हो, हामी धेरै यङ।
हामी 4 आनामा त टन्न हुन्थ्यौँ।
शिवजी भैयाको 5 रुपियाँको आलु निम्की खायो।
हो त।
5 रुपियाँ होइन हजुर, 20 रुपियाँ।
ओए नानी, 4 आनामा नि टन्न।
बालिका स्कुलमा 5 रुपियाँको
4 आना भनेको कति थाहा छ?
अनि त्योभन्दा नयाँ मैले पढेको अझ 2 रुपियाँमा आउँथ्यो त्यति बेला।
1 रुपियाँ 100ले हुन्छ होइन कि 10ले एक आना।
कसरी 5 होला? 5 त कति कमाइ कोल्ला भएको।
4 आना भनेको नि 1 रुपियाँको 25% क्या।
5 रुपियाँको के के
कस्तो मिठो बनाउँछ है।
दिदी, 4 आनामा नि टन्न हुन्थ्यो कि हुँदैन थियो भन्नु त?
पाइन्थ्यो।
4 आना पनि हुन्छ, आलु आउँथ्यो यति, अनि टन्न भइहाल्यो।
अनि 4 आनामा 5वटा बरफ पाउँथ्यो।
आना चाहिँ के कोइन हुन्थ्यो?
अँ, केही थिएन अरे।
25 पैसा के
आना कोइन हुन्थ्यो।
4 आनामा त हामी के के खान्थ्यौँ त।
हजुरहरूको जमानामा थिएन, मेरो जमानामा चाहिँ 4 आनाको एउटा बरफ आउँथ्यो। एकचोटि 4 आना पनि होइन, 8 आना रहेछ है, 4 आना दिएर झुक्काएर खानु पऱ्यो भैयालाई भनेर, है भैया देऊ न, बालिका स्कुल पढेर 4 आना मात्रै पैसा थियो क्या।
त्यो हाल्दैन।
अनि भैयालाई अब 8 आनाको मात्रै बरफ बेचिरहेको थियो, 4 आना यस्तो भिड हुन्थ्यो नि त, सबैले माग्ने। 4 आना दिएर झुक्काएर खानु पऱ्यो भनेको त थाहा पाएर दिँदै दिएन। लास्टमा अब खायो भने पो दिन्थ्यो भनेर नखाइ गयो।
कसो भाँडा मोल्नु लाएन? भाँडा मोल्नु कसो लाएन?
भाडा के हुन्छ बरफवाला, बरफ पाचक पाइन्थ्यो।
बरफ पातक चोपेर कस्तो मिठो हुन्थ्यो। अनि
किन आलु मिठो लागेन?
अगाएर नि अब अरू अरू मिठो मिठो चिज खाएपछि
अगाडि सबै खायो अगायो अनि अगाडि आलु खायो तातो तातो मिठो हुन्थ्यो।
मामु मेरो पालीमा कति रुपियाँ थियो आलु चप?
मैले त्यही भएर भने हौ,
आलुमा आलु खाइराखेको चाहिँ एकदम मिठो हुन्छ त।
मैले सुरुमा आलु खाम है भनेको त्यही भएर भनेको क्या।
मामु
कसले पो लास्टमा खाम भन्ने आइडिया निकाल्यो बुवाले हजुरले?
मैले